होटेल म्यानेजमेन्ट तथा हस्पिटालिटीमा चाहिँ इन्टर्नसिप गर्नका लागि न्युजिल्यान्ड जाने हो। कमाइ प्रति घन्टा $25, लागत 7.5 लाख, 6 महिनाको अवधि। तपाईँको यो चाहिँ इन्टर्नसिप गरेर आइसकेपछि चाहिँ तपाईँको अमेरिकाको J1 visa, अस्ट्रेलियाको 408 र न्युजिल्यान्डमा नै तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। लगभग 100% जस्तो भिसा लाग्छ अरे क्या यहाँ चाहिँ इन्टर्नसिप गरेर आइसकेपछि। यो चाहिँ राम्रै छ है साथी हो। म चाहिँ साथीहरूलाई के कस्तो लाग्यो होइन, यो इन्टर्नसिपमा न्युजिल्यान्ड होटल तथा हस्पिटालिटी म्यानेजमेन्टमा चाहिँ जाने हो। तपाईँको चाहिँ यो चाहिँ 5 स्टार होटलहरूमा चाहिँ यसको इन्टर्नसिप हुन्छ भने चाहिँ यो चाहिँ नेपालीहरूलाई चाहिँ अब धेरै इन्टर्नसिपका लागि बाहिर गइरहनु भएको हुन्छ, उहाँहरूका लागि यो राम्रै हुन्छ होला भनेर मैले चाहिँ यो भिडियो बनाएर हालेँ तपाईँको। र अर्को त्यो अस्ट्रेलियाको अनि त्यो यो न्युजिल्यान्डको नै यो नर्स र हेल्थ केयरको लागि चाहिँ भोलि नम्बर सम्बर हालेर चाहिँ भोलि भिडियो बनाउने छु तपाईँहरूका लागि। यो भिडियो चाहिँ साथीहरूले उ गर्नु होला। सबै धेरै साथीहरूले म्यासेज गरिरहनु भयो, सबै साथीहरूको म्यासेज हेरेर साध्य लाग्दैन। त्यो ट्रान्सफर्मरको भनेको अस्ट्रेलियाको हुँदैछ, तपाईँको त्यो न्युजिल्यान्डकै अर्को त्यो ऊ नर्स र हेल्थ केयरका लागि नै हुँदैछ। यो चाहिँ इन्टर्नसिपका लागि हो है त।